गुड मर्निङ सबैजनामा। आज चाहिँ हामी यो लेक साइडबाट पुम्दिकोटको लागि जाँदैछौँ। बिहानको 5 बजेको छ, धेरै चिसो पनि छ। लेक साइडबाट यो ड्याम साइडको बाटो हामी अगाडि बढिरहेछौँ। राम्रोसँग उज्यालो पनि भएको छैन, बाटो सडक पनि सुनसान नै छ। हुन त यहाँबाट धेरै टाढो छैन, नजिकै छ भन्नुहुँदैछ। अब हेरौँ अगाडि कस्तो के छ। यता पूर्वबाट अलिअलि उज्यालो बल्ल आउन लागेको छ। सुनसान जस्तै छ सडक पनि। बिहानको 5 बजेको समय। अब यहाँबाट हामी दाहिने मोडिँदैछौँ। धेरै टाढो त होइन, नजिकै हो। तर अलिकति हाम्रो गाडीवाला दाइले भन्नुहुँदैछ बाटो अलिक अप्ठ्यारो छ, उकालो छ धेरै भनिरहनु भएको छ। ओहो, यहाँ त धेरै ठाडै उकालो रहेछ। यो बाटो अलिक साँघुरो पनि धेरै धेरै उकालो, गाडीलाई समस्या भइरहेछ तान्नलाई।
ठाडो उकालो चढाइ।
राम्रो उज्यालो नभएको कारण अझै पनि भिडियो चाहिँ राम्रो आएको छैन, क्वालिटी खराब भइरहेछ। अब हेरौँ माथि पुगेपछि अलिक अब उज्यालो भयो भने राम्रोसँगले हिमालको दृश्यहरू हेर्न पाइन्छ भन्ने कुरा गरिरहनु भएको छ। अब तर कुनै समय चाहिँ बादल ड्याममा लागेर त्यो पनि हेर्न पाइँदैन भन्ने कुरा पनि छ। अब हेरौँ हाम्रो भाग्य कस्तो छ। पहिलो पटक आइएको हो। अब यहाँ हामीलाई थोरै जानकारी दिनको लागि चाहिँ हाम्रो गाडीवाला दाइले नै दिइरहनु भएको छ। यो चाहिँ लगभग स्तूपा साइट र माथि देखिएको पनि स्तूपा हो। यो तल चाहिँ पार्किङ एरिया लगायत यसो खाजा खाने ठाउँहरू, होटलहरू रहेछ। यहाँबाट पनि अझै हामी बढ्दैछौँ, उकालै छ अझै। तपाईँहरू पनि आउनुहोस् है एकपटक यो उकालो चढ्नको लागि।
वाह, हिमाल हेरे अगाडि।
यहाँ लेक साइड सबै ताल पुरै देखिन्छ त। अनि तपाईँहरू स्तूपा जाने यहाँबाट हिँडेर जाँदा अलिकति हिँड्ने अनि तल झर्ने।
यो हो नि त।
मजाले खुलेको रहेछ, तपाईँहरूको भाग्य रहेछ।
भाग्य हो,
हिजो अलि खुलेको थिएन भन्नाले यति क्लियर भयो।
भाग्य है।
अझ माथिबाट पुरा नजिकै देखिन्छ, यहाँबाट नि खिच्न खिच्न त खिच्दै हुन्छ। ल पुरा क्लियर देखिएछ, घाम खर्लङ्गै देखियो। विदेशी यस्तो आएर यहाँ आएर बेसारै खुसी हुन्छ क्या।
हो,
हामी
हामी स्वदेशी पनि खुसी हुनुपर्छ नि।
खुसी पाइन्छ होइन। विदेशी त झन् डाँडा काँडै नदेखेका गोराहरूका आउनु त
मर्छन्।
ल अब चाहिँ हामी माथि पार्किङ स्थलमा आइपुग्यो। यहाँ चाहिँ अब खाजा खाने ठाउँ पनि छ। हामी चाहिँ यहाँ यसो धेरै चिसो भएको कारणले गर्दा चियाहरू खाइकन अगाडि बढ्छौँ, माथिल्लोतिर जान्छौँ।
ल अब विशाल शिव भगवानको आकृति मूर्ति स्थापना भएको रहेछ। हामी बढ्दैछौँ अगाडि। यता चाहिँ नवनिर्मित विशाल आकृति शिव भगवानको। यताबाट सनराइज भइरहेको छ, भइसक्यो। हामी अलि ढिलो भइसकेछौँ। यता होम गर्ने ठाउँ। रेकर्डिङ। शिवजीको डमरू। दाइ के को लागि जानु हुँदैछ माथि? लेन्स क्लिन गर भनेर मेसेज आयो, निकालेर गरेको यस्तो हानेको। राम्रो। अझै माछा।
सबै ताल थियो र क्या यो पहिला। अहिले खेतै खेत भयो, ठुलो पानी आउँदा डुबाएको जस्तो रहेछ।
हजुर
भूसम्म।
हजुर। पहिला यो माथि पनि तालै ताल।
माथिसम्म थियो र हामीले पहिला पहिला गर्ने बेला नै त्यो सिम भएतिर पनि थियो र पुर्दै पुर्दै पुरै माथि घट्दै अलिअलि घट्दै घट्दै पहिलाको उसको अनुसार त यहीँ माथि सराङको भनेको यही हो त, यो टावर जस्तो हो त्यो
अहिले यो घट्दै घट्दै गएको हो त। ए होचो रहेछ त योभन्दा।
हुन्छ। त्यो यो मैले हिजो भन्नुको कारण त्यो त्यहाँ गएर हेर्नु पनि यही हो। अझ यो अझ पुरा गजले देखिन्छ, यहाँबाट पुरा यताबाट अझ सबै देखिन्छ, त्यहाँबाट उता तल तलकोले अलिअलि छेक्छ होइन।
हजुर हजुर
अनि यहाँबाट हेर्ने पनि त्यही हो भनेको नि, एउटा डाँडा उक्लेर सबै हेर्न आनन्द मजाले देखिन्छ।
हजुर।
त्यहाँ उक्लेर हेर्नु खासै ऊ छैन क्या भन्दा त नि त्यही हो।
यो माछापुच्छ्रे लगायत अरू कुन कुन हिमालहरू हो यो?
माछापुच्छ्रे अनि यो गौडा सिमल हो, यो हो क्या धौलागिरी हो, यो परको पर उता सबभन्दा अग्लो त्यो भएर के यो एरियामा सबभन्दा अग्लो।
गणेश हिमाल भन्ने पनि छ। गणेश। धौलागिरी।
अहिले टाढा भएर अलि होचो जस्तो देखिएको छ।
टाढा भएर होचो देख्यो होइन?
अँ
पर
त्यहाँ धौलागिरीहरू त्यो
यो माछापुच्छ्रे हिमालमा चाहिँ उता पछाडिपट्टिबाट घाम लागिरहेछ, यतापट्टि चाहिँ अलिक छाया पर्यो।
अँ घाम लागेको छ, यता टुप्पा यति यति लागेको छ, अब तल सर्दै सर्दै आउँछ।
हजुर,
त्यो घाम आउँछ तल।
यो फेवातालको शीर्ष
फेरि पामे एरिया यो।
पामे है।
अँ पामे
पामे भनेपछि माछाको
माछा खान जाने प्रख्यात छन् पामे
प्रख्यात ठाउँ हो। पामे चाहिँ एउटा बजार पनि हो।
अँ त्यो बजारमा उता सानो सानो अझ त्यता पर अलिक आउँछ, अलि उता घाँटी छेउमा हुन्छ।
Okay okay. यहाँ चाहिँ भगवान् गणेशजी, पिता शिवजीलाई परिक्रमा गर्नुहुँदैछ। यो माछापुच्छ्रे हिमालको शिरमा सूर्यको किरण पर्दैछ अहिले।
यो पुम्दिकोट भ्यू पोइन्टबाट दृश्य अवलोकन गर्नको लागि धेरै राम्रो ठाउँ लाग्यो, धेरै उत्तम लाग्यो। तपाईँहरू पनि समय मिलाएर आउनुहोला, हेर्नुहोला, धेरै रमाइलो ठाउँ छ। यहाँबाट चारपट्टिको दृश्यहरू हेर्न सकिन्छ। जो यस ठाउँमा पहिला आउनु भएको छैन उहाँहरूको लागि यो ठाउँ अति नै रमणीय लाग्न सक्छ। एकपल्ट अवश्य आउनुहोला। यो भिडियो हेरी अन्तिमसम्म साथ दिनुहुने सबैमा धेरै धेरै धन्यवादका साथै आजको लागि यति नै।